संघीय संरचना अनुसार सातै प्रदेशमा मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सहितका 9वटा निकायमा 900 कर्मचारी खटाइएका छन्, तर तीमध्ये आधा पनि कार्यक्षेत्रमा पुगेका छैनन्। खटाएको लामो समयसम्म पनि कर्मचारीले जान अटेर गरेपछि 24 घण्टाभित्र कार्यक्षेत्र पुग्न प्रधानमन्त्री कार्यालयले गत मंगलबार नै निर्देशन दिएको थियो। कर्मचारी समायोजन नहुन्जेलसम्मका लागि बनाइएको अन्तरिम व्यवस्थापनको स्वीकृत दरबन्दी अनुसार प्रत्येक प्रदेशमा 279 कर्मचारी रहने भनिएको छ। तर अहिलेसम्म आधा पनि कर्मचारी कार्यक्षेत्र नपुग्दा काम नै प्रभावित हुन थालेको छ। सामान्य प्रशासन मन्त्रालयसँग कर्मचारी कार्यस्थल पुगे नपुगेको यकिन विवरण समेत अभाव रहेको छ।
सामान्य प्रशासन मन्त्रालयबाट पनि ताकेता गरिरहेका छौँ। त्यसै गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट पनि सम्बन्धित सेवा सञ्चालन गर्ने मन्त्रालयहरूमा परिपत्र भइसकेको छ, उहाँहरूलाई चाहिँ निर्देशन गरिसकेको छ र यथाशीघ्र कर्मचारीहरूलाई पठाउनु पर्ने भन्ने व्यवस्था चाहिँ गएको छ।
मन्त्रीपरिषदद्वारा हालै स्वीकृत अस्थायी संरचना तथा कर्मचारी आदेश अनुसार प्रत्येक प्रदेशमा मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सहित 7 मन्त्रालय, प्रदेशसभा सचिवालय तथा प्रदेश प्रमुखको कार्यालय रहनेछन्। प्रदेश मन्त्रीपरिषदको कार्यालयमा विशिष्ट श्रेणीको सचिवको नेतृत्वमा 30 जना कर्मचारी रहनेछन् भने प्रदेश प्रमुखको कार्यालयमा 18, प्रदेशसभा सचिवालयमा 34 तथा 7 मन्त्रालयका लागि 197 गरी एउटा प्रदेशमा कुल 279 कर्मचारी आवश्यक पर्दछ। त्यसबाहेक प्रदेशसभा सञ्चालन तथा सम्बन्धित कार्य सम्पादनका लागि सातै प्रदेशमा प्रशासन सेवाका सहसचिवको नेतृत्वमा 238 कर्मचारी खटाइसकिएको समेत सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। प्रत्येक प्रदेशमा प्रशासन सेवाका एकजना सहसचिव, 2 उपसचिव, कानूनतर्फको एक उपसचिव लगायतका 34 कर्मचारी प्रदेशसभाका लागि खटाइसकिएको सामान्य प्रशासन मन्त्रालयको भनाइरहेको छ।